रासोपाको हस्ताक्षर अभियान, रविको पक्षमा हस्ताक्षर गरेका ट्राफिक सहीलाई हेडक्वार्टर झिकाइयो, हाल जिम्मेवारीबाट हटाएर छानबिन प्रक्रिया अघि बढाइयो। खेम सेन्चुरीदेखि रामचन्द्र अधिकारीसम्मले गरे रविको पक्षमा हस्ताक्षर। प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमण पूरा गरी स्वदेश फर्किँदै। सरकारी कर्मचारीलाई पेन्सन बन्द, साउनदेखि योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली। प्राधिकरण सम्बन्धी विधेयक यथाशीघ्र अगाडि बढाउँ मन्त्री पाण्डे। काङ्ग्रेस बैठकमा रामहरिले भने पार्टी निर्देशन आयो भने समिति सभापति छोड्न तयार छु। झाँक्रीको टिप्पणीलाई नेपालले जोडे ओलीको बैलगाडा प्रसङ्गसँग। यातायात क्षेत्रलाई व्यवस्थित बनाउने कार्य सरकारको उच्च प्राथमिकतामा छ मन्त्री दाहाल। एसपीलाई धम्की दिएपछि नेता यादवलाई पक्राउ गर्न जाँदा डीएसपीको गाडी तोडफोड। खुला प्रतिस्पर्धाबाट मात्रै शिक्षक पदपूर्तिको व्यवस्था गर्न नेवी सङ्घको माग। सवारी चालक अनुमति पत्र प्रणालीमा समस्या, सबै सेवा बन्द। पसल बन्द गरेर सडकमा उत्रिए सुनचाँदी व्यवसायीहरू। एक हप्तामा 35 जनामा कोरोना संक्रमण। हेटौँडाबाट काठमाडौँ आउँदै गरेको गाडी रातमाटीमा दुर्घटना। दक्षिण कोरियामा सैनिक शासन सम्बन्धी कानुनमा नयाँ व्यवस्था र अन्तिम समाचार रहनेछ। पुटिनसँगको कुराकानीमा युक्रेनसँगको युद्ध रोक्ने बारे प्रगति नभएको ट्रम्पले गरे खुलासा। दर्शकबिन नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार गरे। दर्शकबिन, तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, साथै हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। दर्शकबिन, अब भने लागौँ समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले देशभर प्रतिशोध विरुद्धको हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ। माइतीघरबाट सुरु गरिएको अभियान हाल काठमाडौँका 13 स्थानमा बुथ राखेर 77वटै जिल्लामा र विदेशसम्म विस्तार गरिएको छ। यसलाई रासोपाको एक प्रमुख राजनीतिक रणनीति मानिएको छ, जसको उद्देश्य जनस्तरबाट समर्थन जुटाई वर्तमान सत्ता गठबन्धनमाथि दबाव सिर्जना गर्नु हो। अभियानमा विभिन्न समुदाय र राजनैतिक दलका सदस्यहरूको पनि समर्थन देखिएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय प्रतिनिधिहरू, राउटे समुदाय लगायतका व्यक्तिहरूले समेत हस्ताक्षर गर्दै समर्थन जनाएका छन्। यस्ता कार्यक्रमहरू स्थानीय तहमा पार्टीद्वारा संयोजित बुथ मार्फत सञ्चालन भइरहेका छन्। यही सन्दर्भमा एक विवादास्पद घटना सार्वजनिक भएको छ। ट्राफिक प्रहरी नायब निरीक्षक सही कमल खड्काले रवि लामिछानेको पदमा हस्ताक्षर गरेपछि प्रहरी प्रधान कार्यालयले उनलाई काठमाडौँ झिकाएको छ र बाँकी जिल्लाको ट्राफिक प्रहरी कार्यालयमा कार्यरत सही खड्काले ड्युटीकै समयमा रासोपाको हस्ताक्षर अभियानमा सहभागी भई पोसाकमै हस्ताक्षर गरेको फोटो सार्वजनिक भएपछि उनलाई छानबिनका लागि मुख्यालय बोलाइएको हो। प्रहरी प्रवक्ता डीआईजी विनोद घिमिरेका अनुसार खड्काले प्रहरी आचार संहिता विरुद्ध गम्भीर काम गरेका छन्। प्रहरी ऐन 2012 अनुसार कुनै पनि कर्मचारीले राजनीतिक वा व्यापारिक गतिविधिमा संलग्न हुन पाउँदैन, तर खड्काले सरकारी पोसाकमै राजनैतिक कार्यक्रममा प्रत्यक्ष सहभागिता जनाएका छन्, जुन प्रहरी नियमावलीको उल्लङ्घन हो। सही खड्कालाई हाल जिम्मेवारीबाट हटाएर छानबिन प्रक्रिया अघि बढाइएको छ। सहकारी ठगी सम्बन्धी मुद्दामा रासोपा सभापति रवि लामिछाने हाल भैरवा कारागारमा रहेका छन्। रासोपाले लामिछानेमाथि प्रतिशोध रूपमा मुद्दा लगाएको भन्दै हस्ताक्षर अभियान सञ्चालन गरेको हो। अभियानमा कलाकार विपिन कार्की, रमेश उप्रेती लगायतले हस्ताक्षर गरेका छन् भने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि समर्थन जनाउँदै हस्ताक्षर गरेका छन्। यसैबीच शुक्रबार कलाकार तथा निर्माता निर्देशकहरू घडीघर वनस्थली पुगेर हस्ताक्षर गरेका छन्। हस्ताक्षर गर्नेहरूमा कलाकारहरू रामचन्द्र अधिकारी, राजाराम पौडेल, खेम सेन्चुरी, खगेन्द्र लामिछाने, अशोक शर्मा, दिपेन्द्र के खनाल लगायत छन्। रमेश उप्रेती, विपिन अधिकारी लगायतले यसअघि नै हस्ताक्षर गरिसकेका छन्। सहकारी ठगी प्रकरणमा मुसिएर भैरवा कारागारमा रहेका लामिछानेले गत असार 7 गते 20 पृष्ठको अपिल जारी गर्दै हस्ताक्षर सङ्कलन अभियानको घोषणा गरेका थिए। त्यस अनुरूप उनको पार्टीले हस्ताक्षर अभियान जारी राखेको छ। विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन स्पेनको भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली आज स्वदेश फर्किँदैछन्। सूचना र प्रसारण विभागले आज अपराह्न 3:45 बजे प्रधानमन्त्री ओली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्ने जनाएको छ। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली असार 14 गते शनिबार स्पेन प्रस्थान गरेका थिए। स्पेनमा रहँदा प्रधानमन्त्री ओली र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस बीच भेटवार्ता भएको थियो। यस्तै स्पेन सरकारका अध्यक्ष प्रधानमन्त्री पेड्रो सान्चेज बीच पनि द्विपक्षीय भेटवार्ता भएको थियो। यस्तै इस्टोनियाका राष्ट्रपति अलार कारिस, इजिप्टका प्रधानमन्त्री डाक्टर मुस्तफा कमाल माडबुली र पोर्चुगलका प्रधानमन्त्री लुई मेन्टेग्रेसँग पनि भेटवार्ता भएको थियो। प्रधानमन्त्री ओलीले विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गरे। अल्प विकसित मुलुकहरूको उच्चस्तरीय बैठकको अध्यक्षता गरे। यस्तै विभिन्न छलफल सत्रमा प्रधानमन्त्री ओलीको सक्रिय सहभागिता रहेको थियो। विकास सहायतामा नयाँ सोच सम्बन्धी उच्चस्तरीय छलफलका अलावा अन्य साइड इभेन्टहरूमा प्रधानमन्त्री ओली नेतृत्वको नेपाली प्रतिनिधि मण्डलले सहभागिता जनाएको थियो। बिहिबार मात्रै उनले स्पेनको मेड्रिड स्थित विश्व प्रसिद्ध फुटबल क्लब रियल मेड्रिडको सान्टियागो बर्नाबाउ रङ्गशाला भ्रमण गरे। स्पेनमा रहेको नेपाली दूतावासको निरीक्षणका अलावा नेपाली समुदायसँग छलफल गरेका थिए। प्रधानमन्त्री ओली स्पेनको मेड्रिडबाट कतारको दोहातर्फ प्रस्थान गरिसकेका छन्। सरकारले आगामी आर्थिक वर्ष 82-83 देखि नियुक्त हुने कर्मचारीलाई पेन्सन तथा उपदान नदिई त्यसको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने भएको छ। अर्थ मन्त्रालयले सामाजिक सुरक्षा प्रणाली लागू गर्न आवश्यक व्यवस्था मिलाउन सबै मन्त्रालय, नियामक निकाय, सार्वजनिक संस्थान, बोर्ड समिति तथा प्रतिष्ठानहरूलाई परिपत्र गरेको छ। योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू नगरेका कारण सिर्जना हुने दायित्व नेपाल सरकारले नबिहोर्ने जानकारी गराउन पनि अर्थ मन्त्रालयले अनुरोध गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक र नेपाल हवाई सेवा प्राधिकरण सम्बन्धी विधेयक 2081लाई ढिलाइ नगरी यथाशीघ्र अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। सिंहदरबारमा आज भएको प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा उनले विधेयक सरकारले मात्र नभई सम्बन्धित समिति, सरोकार भएका निकाय तथा विज्ञहरूको सुझावका आधारमा अघि बढ्ने स्पष्ट पारेका छन्। प्राधिकरणलाई नियामक र सेवा प्रदायक निकायको रूपमा छुट्टा छुट्टै संरचना आवश्यक छ। मन्त्री पाण्डेले भने, आइकाओ लगायत अन्तर्राष्ट्रिय निकायको सिफारिस र नेपालको आवश्यकताका आधारमा विधेयक ल्याइएको हो। नेपालमा हवाई सुरक्षा सम्बन्धी चुनौती कायमै रहेकाले विधेयकमा संरचना विभाजनको विषयमा कुनै अन्यल छैन। उनले विधेयक तयार पार्ने क्रममा सरोकार भएका निकाय र विज्ञहरूसँग पटक पटक छलफल र परामर्श गरिएको जानकारी दिए। मन्त्री पाण्डेले नियामक र सेवा प्रदायक निकाय छुटिएर स्वायत्त रूपमा सञ्चालनमा आए मात्र हवाई सुरक्षामा सुधार आउने धारणा राखेका छन्। उक्त विधेयकमाथि प्रतिनिधि सभाका 75वटा सांसदहरूले भाग लिएर छलफल भइसकेको र अब संशोधनमाथि गहन छलफल गरेर निष्कर्षमा पुगिने उनको विश्वास थियो। समितिका सभापति राजकिशोर यादवले विधेयक राष्ट्रको इज्जत र प्रतिष्ठासँग जोडिएकाले विशेष प्राथमिकताका साथ अगाडि बढाउनु पर्नेमा जोड दिए। विधेयक महत्वपूर्ण प्रकृतिको भएकाले सांसदहरूलाई गम्भीरतापूर्वक छलफलमा सहभागी भई सहयोग गर्न आग्रह गरेका छन्। समितिका सदस्यहरूले हवाई सेवा सम्बन्धी विधेयकलाई शीघ्र अगाडि बढाउनु पर्नेमा एकमत देखिएका छन्। समितिको बैठकमा सांसद एकनाथ ढकालले लामो समयको छलफलपछि विधेयक समितिमा आएको उल्लेख गर्दै अब यसलाई कार्यतालिका बनाएर अघि बढाउनु पर्नेमा बताएका छन्। समिति सदस्य सुदन किराँतीले हवाई सेवा देशको कूटनीतिक छवि र प्रतिष्ठासँग जोडिएको विषय भएकाले विधेयक छिट्टै टुङ्ग्याउनु पर्ने धारणा राखेका छन्। सांसद हितबहादुर तामाङले विधेयकलाई दफावार छलफल गरी टुङ्ग्याउनु पर्ने सुझाव दिए। अर्का सांसद शिशिर खनालले हवाई सेवा सुरक्षा प्रणालीमा विशेष ध्यान दिनुपर्ने बताएका छन्। सांसद भीम आचार्यले विधेयकलाई अघि बढाउनु पर्ने विकल्प नभएको भन्दै ढिलाइ गर्न नहुने धारणा राखे। सांसद प्रभु शाहले पनि विधेयक अगाडि बढाउन ढिलाइ नगर्न आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवड़ाले पार्टीबाट निर्देशन आयो भने राज्य व्यवस्था तथा सुशासन समिति सभापति पद छोड्न तयार रहेको बताएका छन्। संघीय निजामती विधेयक समितिबाट पारित भएको भन्दा फरक प्रावधानसहित कुलिङ अफ पिरियडको व्यवस्था पारित भएपछि खतिवड़ा विवादमा परेका थिए। विपक्षी दलले उनको राजीनामा समेत माग गरेका। संसदीय समितिबाट राजीनामा माग आएको प्रसङ्गमा बोल्दै खतिवड़ाले पार्टी बैठकमा भने, सभापतिको हैसियतमा मेरो पनि गल्ती छ भनेर पार्टीले बाहिर बस भन्छ भने म तयार छु। बदनाम गर्ने किसिमले संसदीय समितिमा काम नगर्न उनले आग्रह गरे। समिति गठन गरेर त्यसबाट जुन निर्णय आउँछ त्यसलाई पालना गर्न तयार रहेको उनले बताएका छन्। खतिवड़ाले पार्टीमा सभापति, उपसभापति, महामन्त्री, केन्द्रीय सदस्यहरूलाई खुइल्याउने कार्य भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। यो पद्धति कहाँसम्म जाने? हामी यी आरोप प्रत्यारोपमै सीमित भयौँ भने जनताले कार्यकर्ताले के गर्ने? पार्टी बैठकमा नेताहरूलाई उनले प्रश्न गरे। पार्टी सभापति, उपसभापति, महामन्त्री कमजोर हुँदै जाँदा को बलियो हुने भन्दै उनले प्रश्न गरे। चाहे बालकृष्ण खाँड होस्, चाहे मोहनबहादुर बस्नेत होस्, चाहे रमेश लेखक होस्, चाहे आर्जु देउवा होस्, पार्टीले खतिवड़ाले भने पार्टी पंक्तिका गगन थापा कमजोर भयो भने अरू को चाहिँ बलियो हुन्छ? नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आत्मविश्वास नहुने मान्छेले आफ्ना पार्टीका बारेमा नकारात्मक टिप्पणी गरिरहेको बताएका छन्। शुक्रबार अनेरा सोभियोको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो बताएका हुन्। हाम्रो पार्टीका बारेमा केही मान्छेहरूले नकारात्मक टिप्पणी गर्छन्। कसै कसैले यो पार्टीको भविष्य छैन भन्छन्, कसै कसैले यो पार्टी चल्दैन भन्छन्। नेपालले भने यस्ता भन्नेहरू विभिन्न कालखण्डमा देखा पर्ने गर्छन्। सबै मान्छेमा उत्तिकै विश्वास हुँदैन, सबै मान्छेमा त्यत्तिकै आत्मविश्वास पनि हुँदैन। उनले यो भनाइ कसलाई भनेको हो भन्ने प्रश्न नभने पनि पार्टी नेत्री रामकुमारी झाँक्री लक्षित थियो। यसै विषयमा अध्यक्ष नेपालले पुरानो प्रसङ्ग पनि स्मरण गरे। तपाईहरूलाई थाहा होला, 2062 सालमा नेकपा एमाले राजतन्त्रलाई ढाल्ने निर्णय गर्यो। गणतन्त्रको नीतिमा अगाडि बढ्नुपर्छ भन्ने निर्णय गर्दै उनले भने त्यहीभित्र बसेका केही मान्छेहरूले यो असम्भव र भनिरहेका थिए, यो पार लाग्दैन भनिरहेका थिए। बाहिर पनि त्यस्ता मान्छेले भाषण गर्दा हिँडेको उनले बताए र बाहिर गएर भाषण पनि गरे। जसरी बैलगाडा चढेर वासिङटन पुगिँदैन, त्यसै गरेर आन्दोलन गरेर राजालाई ढाल्न नेपालले भने। यो प्रसङ्गमा उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई व्यङ्ग्य गर्न खोजेका छन्। उनले अगाडि भने, हामीले त्यो चुनौती स्वीकार गर्यौं र हामीले भन्यौं हेर्दै जानुस्, तपाईँ विरोध गर्दै जानुस्, हामी राजतन्त्रलाई ढाली छाड्छौं। प्रधानमन्त्री ओलीले त्यति बेला एमाले गणतन्त्रको नीति लिँदा बैलगाडा चढेर वासिङटन पुग्नु र राजतन्त्र ढाल्नु एकै भएको भनेर अभिव्यक्ति दिएको चर्चा हुने गर्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले यातायात क्षेत्रलाई थप व्यवस्थित बनाउने कार्य सरकारले उच्च प्राथमिकतामा राखेको बताएका छन्। यसका लागि नीतिगत सुधारदेखि त्यसको कार्यान्वयनमा ध्यान दिएको उनको भनाइ छ। नेपाल ट्रिपर तथा ट्रक व्यवसायी समितिद्वारा चन्द्रगिरी नगरपालिका 7 मा निर्मित भवनको आज उद्घाटन गर्दै मन्त्री दाहालले यातायात क्षेत्रसँग सम्बन्धित विभिन्न कानुन संशोधनलाई समेत मन्त्रालयले प्राथमिकतामा राखेर काम गरिरहेको उल्लेख गरेका छन्। उनले सवारी साधनलाई भारवहन क्षमता अनुसार सञ्चालन गर्ने प्रबन्ध कडाइका साथ लागू गरिने पनि बताएका छन्। नेपाली सडक तथा संरचनाको दिगो उपयोगका लागि भारवहन क्षमता कडाइका साथ लागू गर्न आवश्यक छ। अधिक भार भएका मालवाहक सवारी साधनका कारण नेपालका पुल तथा सडकमा ठूलो नोक्सानी हुने गरेको छ। सीमा क्षेत्रदेखि नै यसको नियन्त्रण गर्छौं, उनले भने। नेपालका सडक, पुल लगायतका संरचनाको संरक्षण सबैको दायित्व रहेको पनि मन्त्री दाहालको भनाइ थियो। हाम्रो भूबनोट तथा सडकको अवस्था अनुसार पुलको निर्माण गरिएको हुन्छ। निश्चित भार क्षमताका ती संरचनामा जताभावी अत्यधिक भार भएका सवारी साधन त चलाउनु भएन नि। हाम्रा संरचनाको संरक्षण गर्ने जिम्मेवारी हामी सबैको हो, उनले भनेका छन्। सर्लाहीमा नेपाल प्रहरीका प्रमुख एसपी योगेन्द्र कुमार खड्कालाई जसपा नेपालका मध्य प्रदेश अध्यक्ष अशोक यादवले धम्की दिएपछि यादवलाई पक्राउ गर्न गएको गाडी तोडफोड गरिएको छ। पूर्वाधार कार्यालय मलङ्गवामा राति 8:30 बजेतिर प्रहरीको निगरानीमा भुक्तानीको लागि चेक काटेको विषयमा विवाद चर्किएको थियो। दुवैजनाले एक अर्कालाई अपशब्द प्रयोग गर्दै गालीगलौज गरेका थिए। सो पश्चात यादवलाई नियन्त्रणमा लिन खोजेपछि डीएसपीको गाडी तोडफोड गरिएको थियो। एसपी खड्कासँग गालीगलौज भएपछि प्रहरीको टोली नेता यादवको गाउँ पुगेर पक्राउ गर्न खोजेको थियो। प्रहरीको टोलीले नेता यादवको घरमा छापा मारेर पक्राउ गर्न खोजेपछि स्थानीय व्यक्तिलाई प्रयोग गरी प्रहरीमाथि ढुङ्गामुढा प्रहार गरिएको थियो। जिल्ला प्रहरी कार्यालय सर्लाहीका डीएसपी सरोज राईले स्थानीयको ढुङ्गामुढाका कारण जिल्ला प्रहरी कार्यालयको गाडीमा क्षति पुगेको बताएका छन्। प्रहरीले यादवको खोजी गरिरहेको जनाएको छ। पूर्व प्रदेश सांसद समेत रहेका जसपा प्रदेश अध्यक्ष यादवले एसपी खड्कालाई कमिसन खान आएको आरोप लगाएपछि विवाद चर्किएको अडियो नै सार्वजनिक भएको छ। राति प्रहरी पठाएर कमिसन लिने गरेको आरोप एसपी खड्कामाथि नेता यादवले लगाएपछि चर्किएको विवादले उग्र रूप लिएको थियो। एसपी खड्काले त्यहाँबाट फोन आएपछि प्रहरी पठाइएको बताइरहँदा पनि नेता यादवले एसपी खड्कामाथि मधेसमा लुट्न आएको र कमिसन लिन आएको आरोप लगाइरहेको अडियो सुन्न सकिन्छ। नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघले शिक्षक छनौट पद्धतिलाई योग्यताका आधारमा 100% खुल्ला प्रतिस्पर्धाबाट मात्रै नियुक्त हुने व्यवस्था लागू गर्न माग गरेको छ। विद्यालय शिक्षा विधेयकमा शिक्षक पदपूर्ति आन्तरिकबाट 60% र बाँकी खुलाबाट गरिने प्रस्ताव रहेकोमा नेपाल शिक्षक महासंघले आन्तरिकतर्फ 75 र खुलातर्फ 25 माग गर्न अनुरोध गरेको छ। तर नेविसंघका अध्यक्ष दुजाङ शेर्पाले बिहिबार विज्ञप्ति निकालेर शिक्षक छनौट पद्धतिलाई योग्यताको आधारमा 100% खुला प्रतिस्पर्धाबाट मात्रै नियुक्ति हुने बनाउन माग गरेका छन्। यसका साथै नेविसंघले इसिडी सहजकर्ताहरूले शिक्षकको मान्यता दिँदै शिक्षकहरूको मर्यादा, क्षमता, सेवा सुविधा र वृद्धि गर्ने र अस्थायी शिक्षक राहत शिक्षकका हकमा गोल्डेन ह्यान्डसेक जस्ता राहत प्याकेज व्यवस्था गर्न माग गरेको छ। नेविसंघले विद्यालय शिक्षा ऐन तत्काल जारी गर्न नेपाल सरकारसँग माग समेत गरेको छ। शिक्षक पदपूर्ति सम्बन्धी व्यवस्थामा सरकार र शिक्षक महासंघबीच कुरा नमिल्दा संसदको शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिमा विधेयक रोकिएको छ। विद्यालय शिक्षा सम्बन्धी कानुन संशोधन तथा एकीकरणका लागि बनेको विद्यालय शिक्षा विधेयक 2080 असार 15 गतेभित्र जारी गर्ने गरी सरकारले शिक्षक महासंघ र विभिन्न आन्दोलनरत पक्षसँग लिखित सहमति भए पनि पारित गर्न ढिलाइ भइरहेको हो। यातायात व्यवस्था विभागको सवारी चालक अनुमति पत्र प्रणालीमा समस्या आएको छ। प्रणालीमा समस्या आएकोले विभागले सवारी चालक अनुमति पत्रसँग सम्बन्धित सबै सेवा EDL, online आवेदन, अत्यावश्यक लाइसेन्स प्रिन्ट लगायत सबै सेवा बन्द हुन पुगेको छ। विभागले शुक्रबार एक सूचना निकालेर प्रणालीमा देखिएको समस्या समाधानका लागि प्रयास भइरहेको उल्लेख गरेको छ। सुनचाँदी व्यवसायीहरू पसल बन्द गरेर सडकमा उत्रिएका छन्। शुक्रबार नेपाल सुनचाँदी व्यवसायी महासंघ, नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ र नेपाल हस्तकला महासंघको अगुवाईमा व्यवसायीहरूले र्याली निकालेका हुन्। माइतीघर मण्डलादेखि निकालिएको उक्त र्याली नयाँ बानेश्वरमा पुगेर कोणसभामा परिणत हुने भएको छ। व्यवसायीको आन्दोलनमा कालीगढ तथा मजदुरहरूको पनि साथ रहेको छ। सुनचाँदीमा लगाइएको कर फिर्ता गर्नुपर्ने उनीहरूको मुख्य माग रहेको छ। आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले 2% विलासिता कर तथा रत्न र पत्थरमा लगाइएको 13% कर लगाइएको छ। यो करले आफूहरूको व्यापारमा नकारात्मक असर पर्ने व्यवसायीहरूले बताएका छन्।
नेपालमा कोभिड-19 को संक्रमण बढ्दै गएको छ। पछिल्लो समयमा नेपालमा कोभिड-19 को संक्रमण विभिन्न जिल्लामा देखिन थालेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का अनुसार 2081 पुस 17 देखि 2082 असार 19 गतेसम्म नेपालमा 31 जिल्लामा कोभिड-19 संक्रमण पुष्टि भएको छ। हालसम्म कोभिड-19 का 249 जनामा कोरोना संक्रमण देखा परेको छ। एक हप्तामा 35 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोभिड-19बाट एकजनाको मृत्यु समेत भइसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले कोभिड-19 संक्रमणको जोखिमलाई मध्यनजर गर्दै मन्त्रालयले देशभर 17 सीमा नाकामा रहेका हेल्थ डेस्कमा कोभिड-19 को निगरानीलाई थप प्रभावकारी बनाएको बताएका छन्। उनले भने सबै सीमा नाकाका हेल्थ डेस्कमा कोभिड-19 RDT विधिबाट परीक्षण भइरहेको छ। कोभिड-19 लगायत श्वास प्रश्वासका माध्यमबाट सर्ने अन्य विभिन्न संक्रमण रोगबाट सुरक्षित हुन मास्क लगाउने, साबुन पानीले हात धुने र सेनिटाइजरको प्रयोग गर्ने, व्यक्तिगत सरसफाइमा ध्यान दिने जस्ता मापदण्ड अपनाउन अनुरोध गरिएको छ। उनले कोभिड-19 प्रभावित क्षेत्रबाट आएका र कोभिड-19सँग मिल्दाजुल्दा लक्षण भए सेल्फ क्वारेन्टाइन आइसोलेसनमा बस्न समेत आग्रह गरेका छन्। मकवानपुरमा गाडी दुर्घटना भएको छ। हेटौँडाबाट काठमाडौँ आउँदै गरेको मप्र 03 001 ज 0551 नम्बरको माइक्रो गाडी मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 2 रातमाटे स्थित भीमफेदी कुलेखानी काठमाडौँ सडक खण्डमा दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय मकवानपुरका सूचना अधिकारी DSP Shyamu अर्यालका अनुसार घुम्ती सडकबाट गाडी करिब 15 मिटर तल खसेको थियो। गाडीमा 10 जना सवार रहेकोमा 5 जना घाइते भएका छन्। तीमध्ये 3 जना गम्भीर घाइते भएका छन्। घाइतेहरूलाई उद्धार गरी उपचारका लागि काठमाडौँ पठाइएको DSP अर्यालले बताएका छन्। गाडी चालक बाराको परमानीपुर गाउँपालिका 2 का 22 वर्षीय राजाराम शाहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गाडी तीव्र गतिका कारण दुर्घटनामा परेको घाइते यात्रुहरूले बताएको DSP अर्यालले जानकारी दिएका छन्। दक्षिण कोरियाले सैनिक शासन सम्बन्धी कानूनमा संशोधन गरेको छ। बिहिबार दक्षिण कोरियाको संसदले देशमा सैनिक शासन सम्बन्धी कानूनमा महत्त्वपूर्ण संशोधन गरेको हो। संशोधित कानूनमा राष्ट्रिय सभामा कुनै पनि सांसदलाई प्रवेश रोक लगाउन नपाइने व्यवस्था गरिएको छ। त्यस्तै प्रहरी र सेनालाई सभामुखको अनुमति बिना संसद भवन प्रवेशमा रोक लगाउने व्यवस्था संशोधित कानूनमा गरिएको बीबीसीले जनाएको छ। गत डिसेम्बरमा तत्कालीन राष्ट्रपति युन सुक योलले मुलुकमा सैनिक शासन घोषणा गरेका थिए। राष्ट्रपतिको घोषणासँगै संसद भवन सेनाले घेरेका थिए भने सांसदहरूलाई भवनभित्र जान रोक लगाएको थियो। सांसदहरूले पर्खाल र बार नागेर संसद भवनभित्र प्रवेश गरी राष्ट्रपतिको सैनिक शासन लागू गर्ने घोषणाबाट संसदबाट निष्क्रिय तुल्याएका थिए। सोही घटनालाई मध्यनजर गर्दै फेरि कसैले सडकको भरमा सैनिक शासन सजिलै लागूको घोषणा गर्न नसकुन् भनेर संसदले कानून संशोधन गरेको हो। सैनिक शासन लागू गर्न असफल भएपछि योललाई महाअभियोग लगाइएको थियो, जुन संवैधानिक अदालतले पनि सदर गरिसकेको छ। दर्शकबिन, आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी समकक्षी भ्लादिमिर पुटिनसँगको कुराकानीमा युक्रेनसँगको युद्ध रोक्ने बारे कुनै प्रगति नभएको बताएका छन्। ट्रम्पले पुटिनसँग बिहिबार 1 घण्टाभन्दा बढी फोन कुरा गरेका छन्। पुटिनसँग इरान र युक्रेनबारे लामो कुराकानी भएको ट्रम्पले बताए। उनले युक्रेनमा भइरहेको युद्धका कारण आफू खुसी नभएको जनाएका छन्, तर पुटिनसँगको कुराकानीमा सो विषयमा कुनै प्रगति नभएको स्वीकार गरेका छन्। रुसले सो कुराकानीमा युक्रेनसँगको युद्ध रोक्ने बारे भएको कुराको जानकारी दिएको छैन, बरु इरानबारे चर्चा भएको खुलाएको छ। इजरायलले इरानको आणविक हतियार कार्यक्रम रोक्न जुन 13मा युद्ध छेडेको थियो, तर इजरायलले इरानको फेर्दोमा पहाडमुनि सयौं फिट तल बलियो बङ्करमा बनाएको आणविक भट्टी ध्वस्त पार्न सकेन। त्यसपछि अमेरिकाले 125 वटा भन्दा बढी विमान प्रयोग गरेर जुन 22मा इरानका आणविक भट्टीहरूमा आक्रमण गर्यो। त्यसपछि ट्रम्पले इजरायल र इरानबीच युद्धविराम गराएका छन्। इरानलाई आणविक हतियार कार्यक्रम रोक्ने बारे वार्ता गर्न दबाब दिइरहेका छन्। इरानको मामला कूटनीतिबाट मात्रै सुल्झाउनुपर्छ भनेर पुटिनले ट्रम्पसँगको कुराकानीमा जोड दिएको भनेर रुसले जनाएको छ। ट्रम्पले युक्रेनलाई रुस विरुद्ध लड्न चाहिने केही हतियारको आपूर्ति रोकेको 2 दिनपछि उनले पुटिनसँग कुरा गरेका हुन्। जो बाइडेन सरकारले दिने निर्णय गरेको सटिक निशाना लाग्ने प्याट्रियट एयर डिफेन्स सिस्टम अन्तर्गतका रक्षात्मक मिसाइल र केही हतियारको आपूर्ति उनले रोकेका छन्। अमेरिकी अनलाइन पोलिटिकोले लेखेअनुसार रक्षा मन्त्रालयका नीति प्रमुख एल्ब्रिज कोल्बीले अमेरिकाको गोलाबारी, एयर डिफेन्स मिसाइल र सटिक हतियारहरूको भण्डार घटिरहेको औल्याएर सो निर्णय लिएका हुन्। एक हप्ता अघि नेदरल्यान्ड्सको हेगमा भएको नेटोको शिखर सम्मेलनको अवसरमा ट्रम्पले युक्रेनलाई प्याट्रियट एयर डिफेन्स मिसाइल बेच्ने बारे विचार गर्ने बताएका थिए। तर अहिले भने युक्रेनलाई हस्तान्तरण गर्नका लागि छिमेकी पोल्यान्ड पुर्याइसकिएको हतियार समेत उनले रोकेका छन्। ट्रम्प सरकारका अधिकारीहरूले अमेरिकाको चीनबाट उत्पन्न हुने दीर्घकालीन खतरामा आफ्नो सम्पूर्ण ध्यान केन्द्रित गर्नुपर्ने बताउँदै आएका छन्। त्यस्तै तत्कालका लागि मध्यपूर्वमा पनि ध्यान केन्द्रित गर्नुपर्ने भएकाले अमेरिकाले युक्रेनलाई दिने हतियार रोकेको हो। दर्शकबिन, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। भोलि बिहान 5 बजे अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।